भर्खरै चाहिँ मेरो औँला काटिदियो यहाँ। म चाहिँ अहिले यहाँनिर मेरो साग बारीमा यसरी टुक्रुक्क बसेर मेरो साग हेरिरहेको छु, किनभने म चाहिँ आज अर्को सालको लागि साग छर्नेवाला छु। म यहाँ ठाउँ हेर्दैछु कतातिर छर्ने भनेर। So hello, good morning everyone, welcome to my channel. आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज पनि मेरो डे अफ हो, आज स्याटरडे। अनि आज पनि म घरकै काम गर्दैछु। आज म के के गर्दैछु भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु। जाडो बढेछ कि अब त युकेमा समर, अब बिस्तारै समर जाँदैछ। घाम त हल्का घाम लागिरहेको छ आजको दिन, तर पनि एकदम चिसो चिसो हावा आएको छ क्या, मुटुभित्रै चिसो हुने गरी हो। अनि आज चाहिँ म के के गर्नेवाला छु भनेर चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु। अनि यो साग चाहिँ कता छर्ने हेर्नु त, यो आजभोलि अस्ति नै छरेको साग यतिको राम्रो भएको छ। अनि यसलाई उखेल्नु पनि मलाई माया लाग्यो। अस्ति मैले छाटेर मल लगाइदिएर गोडेको थिएँ नि त, अनि मजाले ठुलो ठुलो हुँदैछ। आज त मेरो कति धेरै काम छ हो, म त ढिला गर्नुहुन्न हो, छिटो छिटो गर्नुपर्छ यहाँ मेरो काम। र त्यो साग छर्नुभन्दा अगाडि चाहिँ म यहाँ मेरो फेरि अर्कै छ क्या काम, घाम लागेको छ नि त, त्यही भएर छिटो छिटो म यो मैले अघि यो टोइलेटको म्याट निकालेको थिएँ, अनि यसलाई चाहिँ म धोइहाल्नु पर्यो अब, किनभने घाम अब राम्रो लाग्छ कि लाग्दैन, अब विन्टर स्टार्ट भयो अनि यो सुक्दैन कि फेरि, अलिक बाक्लो छ नि त, त्यही भएर म यसलाई चाहिँ धोइदिन्छु। हिजो घाम लागेको थियो नि त, त्यही भएर मैले चाहिँ तिते करेला र चुचे करेला काटेर अनि त्यसको दाना निकालेर चाहिँ यसरी यो ब्लु रोलमा यसरी घाममा सुकाएर ड्युटी गएको थिएँ। अनि ड्युटी गएको बेला चाहिँ पानी परेछ क्या, अनि पानी परेर त पुरा बिजोग बनाइदिएछ नि त। फेरि घरमा पनि कोही नभएकोले गर्दाखेरि यस्तो भयो क्या। अब यिनीहरूलाई चाहिँ यतातिर सारिदिनु पऱ्यो कि, घाममा त सुकाउनु पऱ्यो नि फेरि। जस्ट आज मेरो छुट्टी हो, म यिनीहरूलाई दिनभरि यहाँ घाममा सुकाइदिन्छु अनि बेलुका चाहिँ उठाएर राख्नु पऱ्यो, हावाले उडाइदिन्छ फेरि। यो साइड साइडमा ढुङ्गा त राख्नै पर्ने हुन्छ। अर्को साल चाहिँ तिते करेला पनि रोप्नु पर्ला के, किनभने तिते करेला चाहिँ ड्याडीलाई एकदमै मनपर्छ नि त। अनि फेरि ड्याडीको चाहिँ प्रेसर हाई पनि छ, अनि प्रेसर हाई भएको मान्छेले चाहिँ तितो कुरा खानुपर्छ अरे नि, त्यही भएर स्पेसली चाहिँ ड्याडीको लागि भनेर मैले यो तिते करेलाको दाना राखिदिएको है। सो अर्को वर्ष चाहिँ म ड्याडीको लागि तिते करेला रोपिदिनेवाला छु। छिटो छिटो मेरो काम गरिहाल्छु, अहिले फेरि पानी पऱ्यो भने टेन्सन हुन्छ। ए यहाँनिर यो सिमी पनि छ त एउटा, यसलाई नि उकाएर यहाँ सुकाइदिनु पर्यो के। ल है, तिमीहरू मजाले सुक्ने यहाँ।
यो भिडियो चाहिँ 2 महिना अगाडिको भिडियो मैले अपलोड गर्न पाएको थिइनँ, किनभने क्रिसमसले गर्दाखेरि ड्युटीमा एकदमै बिजी थियो र मेरो अझै अरू पनि पेन्डिङमा धेरै भिडियोहरू छ र अब चाहिँ म बिस्तारै सबै भिडियोहरू अपलोड गर्नेछु।
यो चाहिँ हामीले अस्ति नै सिमसाग रोपेको हो, अस्ति गमलामा थियो, अनि हामीले चाहिँ यो भित्र लगाइदिएको, किनभने यहाँ पानी थियो नि त, त्यही भएर यसलाई चाहिँ अब मैले यसमा रोप्न लागेको। अनि यो चाहिँ पहिला यहाँको गोरा बाजेले माछा पाल्नु भएको थिएछ यसमा, तर हामी चाहिँ माछा नपाल्ने, हामी चाहिँ साग लाएर खाने भनेर। अनि मैले चाहिँ यहाँ सानो सानो प्वाल बनाएको छु, माटो लाएर पछि पानी लाउँदाखेरि चाहिँ हल्का पानी जाओस् भनेर, फेरि पानी गएन भने त माटो कुहिन्छ नि त, अनि हुन्न होला भनेर चाहिँ मैले सानो सानो प्वाल बनाएको छु। अब यो माटो चाहिँ सबै म त्यसमा फिल गरिदिन्छु, अनि अझै माटो ल्याउनु पर्ने हुन्छ, अनि माटो चाहिँ म अगाडिको गार्डनबाट लिएर आउँछु। मैले चाहिँ अगाडिको गार्डनमा माटो लिन जाँदैछु। यहाँबाट लग्ने हो माटो चाहिँ।
यसलाई त पछि यो धेरै भइहाल्छ।
यसलाई पानी लगाइदिउँ। अहिले यति थोरै रोपेको छ, अब यो चाहिँ पछि एकदम धेरै यसले बच्चाहरू बनाउँछ यसको, अनि एकदम धेरै फिजिन्छ त्यसपछि। त्यही भएर मैले धेरै रोपिनँ, यति भए इनफ हुन्छ होला जस्तै लाग्यो। हेरौँ कस्तो हुन्छ। भोक लागेर पेटै कराउन थालेछ, अब खाना खानु पर्ला पहिला। के ल मजाले छिटो छिटो फैलिनु तिमीहरू है, आरामले बस। अब मजाले पानी लगाइदिएको छु, मल पनि लगाइदिएको छु। भर्खर खाना खाइसकेको, हेर बाहिर त यस्तो साह्रो पानी पर्दै रहेछ। अब के गर्ने होला, कसरी भिडियो गर्ने हो आजको दिन। अब यो पानी रोकिन पर्खिन्छु, किनभने मेरो काम अझै पनि गार्डनमा छ नि त, मैले सकेको छुइनँ। फेरि 5 मिनट पछाडि घाम लाग्यो। हेर्नु त साथीहरू, युकेको वेदर यस्तो छ है। अहिले घाम लाग्ने, ए अहिले भर्खरै पानी परिरहेको थियो। अब हेर्नु न, भुइँ पनि राम्रोसँगले सुकेकै छैन, पानी चुहिरहेको चाहिँ। युकेको वेदर यस्तै छ है साथीहरू, यस्तै छ। अहिले घाम लाग्ने, अहिले पानी पर्ने, यस्तै छ। के गर्नु त, अबे झन्डै लड्यो। के गर्नु त साथीहरू, यस्तै छ, यस्तै छ। अब चाहिँ अब फेरि काम गर्नुपर्छ मैले। पानी रोक्यो नि त, तर बारी त सबै भिज्यो होला, तर पनि केही छैन। अब एकैछिन रोकेर म त्यो बारीमा अझै मेरो काम कन्टिन्यू गर्न बाँकी छ। साथीहरू, यसले के गर्यो भर्खरै, यसले भर्खरै चाहिँ मेरो औँला काटिदियो यहाँनिर। मैले अहिले प्लास्टर लगाएको छु। काट्न त सानो सानो काटेको, तर एकदम धेरै ब्लिडिङ भयो क्या, त्यही भएर मैले चाहिँ प्लास्टर लगाएको। अनि अब चाहिँ मैले चाहिँ अब यतातिरको चाहिँ सबै सागहरू उखालिसकेको, अनि त्यतिलाई चाहिँ छाडिदिनु पऱ्यो, त्यति चाहिँ राम्रो छ। अनि तिनीहरूलाई चाहिँ आजभोलि सब्जी खानलाई राख्छु। अनि यति भागमा चाहिँ अब अर्को सालको लागि रायो साग फेरि छर्छु म। ल, अब चाहिँ मैले खनेर मल पनि लगाइसकेँ। अब यो बिउ, यो चाहिँ रायोको बिउ हो, यो छर्न लागेँ। अब यो बाक्लो नछर्नु पऱ्यो कि, अस्ति पनि कति बाक्लो पलाएर। यो चाहिँ जरिङ्गोको बिउ हो, अब यसलाई नै मैले रोप्न लागेँ। ल, अनि यो जरिङ्गो पनि मैले फर्स्ट टाइम रोप्दैछु, हेरौँ कस्तो हुन्छ। मैले यसको तरकारी पनि कहिले खाएको छैन, फर्स्ट टाइम हो। यो चाहिँ अस्ति नै काममा एकजना आन्टीले दिनुभएको साग, यो पनि मिठो हुन्छ, यसको नाम पनि मलाई थाहा भएन।
गार्डनको काम सकेपछि हामी सपिङ गएको थियौँ र सपिङ पनि सक्यो।
आजको डिनर चाहिँ मासु पोलेर खाने भनेर हामीले यहाँ रेडी गरेको छौँ। अनि मैले चाहिँ अचारको लागि आफ्नै बारीबाट अर्ग्यानिक 3टा अकबरे खोर्सानी र धनियाँ लिएर आएको छु। अब म यसको अचार बनाउँछु अनि यो मासु पोल्ने हो।
मासु पनि पाकेर रेडी भइसकेको छ, एकदमै जुसी र एकदम मिठो देखिएको छ। र अब चाहिँ हामी खाना खान्छौँ। Thank you so much for watching. Bye bye.